नमस्कार साथीहरू, तपाईहरुलाई आजको लेक्चरमा स्वागत छ। आज चाहिँ हामी क्याल्कुलस आईको एउटा न्युमेरिकल गर्न गइरहेका छौँ, जुन चाहिँ तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। आजको न्युमेरिकल चाहिँ रोल्स थ्योरमको रहेको छ। यो चाहिँ रोल्स थ्योरमको भेरिफाई गर्नुपर्ने एउटा न्युमेरिकल रहेको छ, जुन चाहिँ fx is equal to log x square plus ab divide by a plus bx on a comma b, जुन चाहिँ ए 0 भन्दा ठुलो छ है। यसको चाहिँ मैले अलरेडी सोल्भ गरेको छु, यसलाई चाहिँ हामी हेर्छौँ है, किनभने अलरेडी सोल्भ गर्दाखेरि हाम्रो भिडियो पनि अलिकति सर्ट हुन्छ र हेर्न पनि अलिकति सजिलो हुन्छ है त। बनाउँदाखेरि अलिकति लङ हुने भए लङ हुन्छ, लेङ्थी हुन्छ, जुन चाहिँ हेर्दाखेरि पनि अलिकति लेङ्थी टाइपको हुन्छ, त्यही भएर मैले चाहिँ सोल्भ गरेको छु। यो चाहिँ हेर्छौँ है त। ल, हामीले जहिले पनि रोल्स थ्योरम प्रुभ गर्दाखेरि तीनवटा कन्डिसन चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामी तीनवटा कन्डिसन हेरौँ है। हाम्रो तीनवटा कन्डिसन के छ भन्दाखेरि सबैभन्दा पहिला हामीले कन्टिन्युअस देखाउनु पर्ने हुन्छ है।
कन्टिन्युअस चाहिँ जहिले पनि हाम्रो क्लोज ब्राकेटमा हुन्छ है त।
कन्टिन्युअस देखाइसकेपछि त्यसपछि हामीले दिएको क्वेसन हाम्रो डिफ्रेन्सियल छ कि छैन भनेर त्यो चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले जहिले पनि ओपन ब्राकेट होइन, अब चाहिँ हाम्रो क्लोज ब्राकेट हाम्रो कन्टिन्युअसमा थियो भने अब चाहिँ हाम्रो ओपन ब्राकेट हुन्छ। ओपन ब्राकेटमा हामीले के गर्छौँ भने ए र बी चाहिँ इन्क्लुड गर्दैनौँ। र हाम्रो थर्ड कन्डिसन छ f a equal to f b। F a equal to f b भइसकेपछि त्यसमा हाम्रो एउटा पोइन्ट चाहिँ पर्छ है, एउटा पोइन्ट पर्छ र त्यो पोइन्ट निकाल्नको लागि हामीले कसरी निकाल्छौँ, f dash c is equal to 0 गरेर चाहिँ हामीले त्यो बिचको पोइन्ट निकाल्छौँ। र ल, अब हामी सोल्भ गरौँ है त। सबैभन्दा पहिला हामी फर्स्ट कन्डिसनलाई प्रुभ गर्छौँ। फर्स्ट कन्डिसन कसरी प्रुभ हुन्छ भने यदि ए र बी बिचको कुनै पनि भ्यालु हामीले दिएको क्वेसनमा राख्दाखेरि एउटा सर्टेन भ्यालु दिन्छ भने त्यति बेला हाम्रो कन्टिन्युअस हुन्छ। हामीले सिधै लेख्न सक्छौँ, यदि लगमा नन जेरो पोजिटिभ नम्बर छ भने त्यति बेला हाम्रो जस्तो सुकै नम्बर पनि कन्टिन्युअस हुन्छ ए कमा बीमा। र हाम्रो सेकेन्ड के छ भने हामीले डिफ्रेन्सियल ए र बी बिचको कुनै पनि भ्यालु लिएर हाम्रो डिफ्रेन्सियल हुन्छ भने हामीले त्यति बेला के गर्नुपर्छ, त्यसको डिफ्रेन्सियल निकाल्नुपर्छ। त्यसको लागि हामीले डेरिभेटिभ गर्नुपर्यो। डेरिभेटिभ हामीले दिएको फङ्सनलाई डेरिभेटिभ गर्नुपर्छ है। दिएको फङ्सन के छ भने log x square plus ab divide a plus बीको के गर्नुपर्यो, यति बेला हाम्रो कोसेन्ट रुल लाग्यो।
पहिला लगको डेरिभेटिभ गर्ने, त्यसपछि चाहिँ कोसेन्ट रुल लगाउने है त।
र आइआईलाई प्रुभ गर्दाखेरि कोसेन्ट रुल लाउनु पर्यो। कोसेन्ट रुल लाउँदाखेरि हाम्रो के हुने हो त, डिभाइडको हामीले सबैभन्दा पहिला हामीले डिभाइडको डिफ्रेन्सिएट गर्छौँ र डिनोमिनेटरको हामीले जस्ताको त्यस्तै राख्छौँ। त्यसपछि माइनस डिनोमिनेटरको डेरिभेटिभ डिभाइडको जस्ताको त्यस्तै डिभाइड ए प्लस बीको होल स्क्वायर एक्स स्क्वायर भनेको डिभाइडको होल स्क्वायर हुनुभयो है। त्यसपछि एफ ड्यास एक्स के हुने भयो, यसलाई सोल्भ गर्दाखेरि हाम्रो डेरिभेटिभ आइहाल्छ र हामी डेरिभेटिभलाई जेनरली एफ ड्यास एक्स भनेर चाहिँ डिनोट गर्छौँ। र एफ ड्यास एक्स हाम्रो के हो, x square minus ab divide x square plus ab into x। अब हाम्रो ए र बी बिचको कुनै पनि भ्यालु राख्दाखेरि एफ ड्यास एक्समा त हाम्रो सर्टेन भ्यालु हामी एचिभ गर्छौँ र त्यो हामीले जुन भ्यालु पाउँछौँ नि त्यो चाहिँ ए र बी बिचको कुनै एउटा भ्यालुमा पर्छ भने त्यति बेला हाम्रो डिफ्रेन्सिएट हुन्छ हैन। डिफ्रेन्सिएट भइसकेपछि हाम्रो सेकेन्ड कन्डिसन पनि हाम्रो प्रुभ भयो। अब सेकेन्ड हामीले थर्ड कन्डिसन देखाउनु पर्यो। थर्ड कन्डिसनमा के छ भने f a equal to f b देखाउनु पर्ने हुन्छ। अब एफ ए देखाउनुको लागि अहिले हाम्रो एफ ए को ठाउँमा ए नै छ नि त, त्यही भएर एक्समा जे छ नि एक्सको ठाउँमा हामीले ए राख्नुपर्छ। र त्यसपछि हाम्रो अर्को आउँछ एफ बी इक्वल टु देखाउनु पर्ने हुन्छ। त्यति बेला एफ बी, बी चाहिँ एक्सको ठाउँमा राख्नु पर्यो। जब हाम्रो f a equal to f b आउँछ त्यति बेला हाम्रो थर्ड कन्डिसन पनि मिट हुन्छ। र जब हाम्रो f a equal to f b तिनवटा कन्डिसन प्रुभ भइसकेपछि हाम्रो बिचमा एउटा पर्छ सी र त्यो सीले हाम्रो टेन्जेन्ट जनाउँछ। र तिनवटा कन्डिसन प्रुभ भइसकेपछि हामीले सी कसरी निकाल्छौँ भने हामीले जुन डेरिभेटिभ निकालिसकेको हुन्छौँ त्यसमा गएर एक्सको ठाउँमा सीको भ्यालु राखेर हामी एक्सको ठाउँमा सी राख्छौँ र त्यही सीको भ्यालु हामी पत्ता लगाउँछौँ। र त्यो सीको भ्यालु पत्ता लगाइसकेपछि जुन सीको भ्यालु आउँछ त्यो हाम्रो फेरि ए र बीको बिचमा पर्छ है। ए र बीको बिचमा कसरी पर्छ भने ए हाम्रो जुन बाउन्ड्री कन्डिसन ए र बी छ नि, ए र बीको ठ्याक्क बिचमा पर्नको लागि हाम्रो ए हुनु भएन। ए चाहिँ हाम्रो कन्टिन्युटीको लागि हुन्छ। र हाम्रो ए र बी जब हामी कन्टिन्युटी बाहेक सबैमा हाम्रो ओपन ब्राकेट हुन्छ। र हाम्रो रुट ए बी जस्तै है, जस्तै 5 6, 5 6 छ नि, अब 5 6 हामीले रुटमा 5 इन्टु 6 गऱ्यो भने जति भ्यालु आउँछ नि, त्यो 5 र 6 बिचको भ्यालु नै आउँछ है। जस्तै 30 भनेको कति हो? 5 पोइन्ट समथिङ हो। 5 पोइन्ट समथिङ भनेको कति हो त? 5 र 6 बिचकै भ्यालु हो नि त। 5 र 6 बिचको भ्यालु आउनुको लागि हामी रुट 5 6 गऱ्यो भने चाहिँ हाम्रो त्यही ए र बी बिचको भ्यालु आउँछ। र हामीले यसरी तिनवटा कन्डिसन प्रुभ गरिसकेपछि हाम्रो रोल्स थ्योरम पनि प्रुभ हुन्छ है त। रोल्स थ्योरमले हामीलाई भनेको तिनवटा कन्डिसन प्रुभ गर्नुपर्ने हुन्छ। जब हाम्रो तिनवटा कन्डिसन प्रुभ हुन्छ, त्यसपछि हाम्रो सीको भ्यालु पनि आयो र सीको भ्यालु हाम्रो फेरि त्यही ए र बी बिचको भ्यालुमा पर्छ भने त्यति बेला हाम्रो रोल्स थ्योरम भेरिफाइड भयो। ल, आजलाई यति नै है त।